गाइजहरू म्याजिक पनि सँगसँगै कुद्छ हामी सँगसँगै। अनि हेर्नु त धादिङमा त पुरै सेवा सुविधा छ नि गाइज, इलेक्ट्रिक पनि छ, यो पनि छ, बोलेरो छ, बस छ, माइक्रो छ, के छैन र त धादिङमा। ल यही भन्नु हान्ने त हामीले। ल एक जोर लुगा खर्च हाल्यो कुद्यो केटा। अनि पाराले कहिलेसम्म चल्ला भोटे तेरो जिन्दगी। बुढी जहाँ गयो त्यहीँ पछि पछि लाग्दै गएर नि चल्छ। हिजो बुढी आएको आजै बुढो आएको, अनि यो त लास्ट बेजत भयो त भोटे तेरो भोटे। अनि हालत खराब, हालत खराब भएको छ। पानी पर्नै लागिसक्यो, तर पानी पर्नु पुगिसक्यो। बाइक त घुचुक्क गरे यार, म रङ साइड आयो भएर। ससुराली जेठान पऱ्यो कि सालो पऱ्यो, भोलि मार्दा नि यार भिडियो फेरि भिडियोमा हेरेर मलाई यो फलानु पो रहेछ भन्ला फेरि है। ए हाम्रो गाउँको जुवाइँ अलग भएर रङ साइडै रङ साइड आएर रहेछ भनिदियो भने क्या अनि। ओ बा बहुत रमाइलो यार ठाउँ चाहिँ। पानी पऱ्यो क्या यार, मान्छेको त अँध्यारो अँध्यारो साथी यार, कुद भइरह्यो भनेर के हाल्ने, यसले कुदाउनु सक्दैन, यति कुद्दैन। बटार्नु त मजाले बटाऱ्यो नि, जति पिकअप थियो त्यो सब बटाऱ्यो। यहाँनिर परेर छ नि यार, यतापट्टि हो त्यता होइन, म त यता मोड्नुपर्छ। बादल लागिसक्यो माथि। केरा गाडी होइन यो चाहिँ मुरली भन्ज्याङ गाइस, मुरली भन्ज्याङ। पानी पऱ्यो त यार, पानी पऱ्यो पऱ्यो मुरली भन्ज्याङ हो यो है। दबाब भयो अब पानी पऱ्यो भने के गर्नु। पानी पऱ्यो असिना झऱ्यो झऱ्यो, अलि ठुलो ठुलो पो पऱ्यो। के अन्त परोस् मजा भयो त यार पानीले त। मेरो क्यामेरा चाहिँ फ्यात्तै बिगार्ला नि फेरि। आइआइआई कत्रो कत्रो थोप्पो पऱ्यो दुख्ने गरी। ए ससुरालीको पानी नपर्ने यार, एकछिन ज्वाइँ भिज्यो यहाँ। ए ज्वाइँ आएको थाहै रहन्छ यो ससुराली गाउँको पानीलाई पनि। फेरि ज्वाइँ आइरहेको छ कि भिज्यो यहाँ। गाइस मुरली भन्ज्याङ। ए पानी नभिज्न हो नभिज मलाई, के साह्रो हानि हो ससुरालको पानी यार मलाई। पानी परिहाल्यो है, क्यामेरामा त पानी छिर्यो होला के गर्ने। के हेर्छ लुकी लुकी मैच्याङ यो झन तिम्रै हो भने मलाई त साह्रै नि मन पर्यो, तिमीलाई पो के लाग्यो भनिदेऊ न। मलाई त साह्रै नि मन पर्यो, तिमीलाई पो के लाग्यो भनिदेऊ न। मैच्याङ सोल्टिनी मेरो मै तिमी घाँसबारी देख्नु हो नि, घाँसबारी माथि रोडमाथि घाँसबारी। तिम्रो रूप बोलीमा ध्यान तब पल्क्याउने। ओ काठमाडौँ जाने गाडी आयो, कहाँबाट आएर अरू घाटबाट गाइस। अर्को नि आयो कहाँबाट, आगी चोकबाट आयो दुईवटा गाडी आयो। ससुरालको पानी ज्वाइँलाई दह्रो हानी, अब कसो गर्ने, कहाँ जाने? यी मैले भने नि त हरामखोर पानी, तिमीले के गर्ने गाई? धन्नै सुनखानी भने त होइन हो, त्यो त ऊ हो नि, के हो अरे हो त्यो जाठो गुरुङै गुरुङ छ कि त्यो गाउँमा पनि गाई। श्री पाल्पा समारी भन्ज्याङ माध्यमिक विद्यालय, नाम पनि कति लामो त, श्री पाल्पा समारी भन्ज्याङ, पाल्पा भन्ज्याङ। ए यताबाट नरसिंह धाम पनि जान्छ गाई, यतैबाट नरसिंह धाम। पानी आइसक्यो सिमसिमे पानीमा ज्यानले मन गर्यो कि जिन्दगानीमा। 6:30सम्म काठमाडौँमै भएको मान्छे 10 बजे धादिङको पाल्पा भन्ज्याङ आइपुग्यो, धादिङको नीलकण्ठ धाम आइपुग्यो। औ पानीले चाहिँ हल्का कुट्यो है, हिलै हिलो रहेछ, ग्राभल बाटोले सब बिगार्यो। अर्को पनि आएको आयो बस, मैले हरान मार्छ। एउटै कलरको बस हो, तिन चारवटा। दिदी क्या गर्दै हुनुहुन्छ त? ल आइपुग्यो नि त ससुराली गाउँ यार, दाइको पसल, दिदीको होटल। दिदी
आइपुग्नु भयो?
यतै राखेर जाउँ कि के गर्ने होला?
तलै लिएर जाने, तलै जान्छ।
हो
के अरे चाँडै आयो भने सँगै जाने है भनिरहेको थियो, फेरि अनि दाइ तपाईँ आइपुग्नु भएन।
मोबाइल हेर्दै हेर्दा भुसुक्कै निदाएछ दिदी, अनि फेरि बिहान 4 बजी उठेको, फेरि उठ्नै सकेन।
4 बजी उठेर हिँड्छु भन्नुभएको थियो है, सक्दैन नि, निन्द्रै पुग्दैन।
ल दिदी,
अनि गोले पनि जान्छु भनेर के अरे बाबासँगै जान्छु भनेर बसेको थियो, अनि अहिले पछि त फेरि बाबासँगै जान्छु भनेर भनिरहेको छैन।
ए
जानु घरमुनि राखेर अनि जानु न, दाइ गइसक्यो भने।
ल दिदी।
ल
दिदी बाबु खै त? ए ल दिदी, म तल गएर आउँछु।
गाडी एक्सिडेन्ट। झन्नै अब चाहिँ कुनो कुनो जान्छु, बिल पनि पुग्छ फेरि। अनि ल आइपुग्यो ठ्याक्कै गाइस।